देखिनँ, तर जे होस् वर्षौँभरलाई पुग्ने गरी यहाँ के भन्छ अरे दाउराहरू टक्क राख्नु भएको रहेछ। यो लाइनमा चाहिँ एकजना नै मान्छे हुनुहुँदो रहेछ अहिले चाहिँ। खै कुखुराहरू छ, हेलो कुखुरा हाई भन्दा मान्छेहरूसँग त के गफ गर्नु। म चाहिँ यसरी गल्ली गल्ली हिँडेर कस्तो आनन्द हो क्या। हाम्रोमा भएको भए चाहिँ होइन, हाम्रो घरतिर भएको भए चाहिँ के हुन्छ थाहा छ, एउटा घरमा पालेको कुकुर नि अर्को घरमा भुक्यो भने नि डिस्टर्ब हुन्छ। सबको उठाइदिन्छु म सबको। खै खै यता त को को राम्रो छ खै? किन लाज लाग्यो तिम्रो? खिची होइन ल, लाज लाग्यो, यता यता खिच्यो। ए मेरो खिची हो क्या मैले? हात यिनीहरू लजाएको, हात यिनीहरू लजाएको। यो भित्रको पुरै गल्ली गल्ली देखाउने होला छ। यहाँको मान्छेसँग यतिमै खुसी छ मान्छेहरूलाई। ढुङ्गै चाहियो, माटो नै, माटो लगाउँदैन क्या त यसमा? लगाउँदो रहेछ भित्रभित्र। यो प्रत्येक घर घरहरूको सिँढी रहेछ। म चाहिँ जान मिल्छ कि मिल्दैन, खासै मान्छेहरू त यहाँ घुम्न त आएकै छैन। ए यस्तो रहेछ नि त यहाँ। यहाँ जान मिल्छ? यहाँ टेक्न मिल्छ? यहाँ जान मिल्छ भनेको? यहाँ जान मिल्छ? ए ल यस्तो रमाइलो रहेछ त, ल मिल्छ अरे भनेपछि सबै। यहाँ तल घर छ। ल अब यहाँ बसेर हेर्न पाएपछि यतिको रमाइलो गाउँ हेर्न पाएपछि। ल हेर्नुहोस् है, सबै सब गाउँहरू चाहिँ सेम एउटै स्ट्रक्चरमा छ। सुकुटी सुके, सुकुटी हो अङ्कल, त्यो सुकुटी हो, सुकुटी होइन, सुकुटी सुकाएको त्यसलाई के को हो नि त्यो? ए भैँसीको। ए मलाई आज रात यता बास बस्नु दिनु पऱ्यो। कसलाई चाहिँ भर्खर आउँदै हुनुहुन्छ। म यस्तै बाटोमा आउँदै थिएँ कि, अनि जे होस् अब फेरि यस्तो देख्यो भने फेरि इमोसनल टाइपको फिल भइहाल्छ फेरि, कारणवश होला, तर यो एकदमै राम्रो ठाउँ छ। ला बाटोमै ढालिदिएको रहेछ क्या हो, ढल्यो?
हजुर, ढल्यो माथिबाट पल्टेर आएर त यहीँ ढल्यो नि त।
ए
चौरेमा लतिका सर।
ल यहाँ त ढल्यो गरे।
अहिले नचलाएर आउनु भएको।
ए यो त क्विन्टलभन्दा माथि छ त अङ्कल। अब मेरो त्यहाँ झोला प्याक गरेर राखेको छु म, यत्रो अलिक बोकेर आउनु पऱ्यो माथितिर। हेलो नि, गुड मर्निङ सम्पूर्णलाई। म अहिले देख्न सक्नुहुन्छ कुन ठाउँ छु, के गर्दैछु भन्ने कुरा चाहिँ। म चाहिँ अहिले भर्खरै रुकुमकोट आइसकेँ। यो मेरो पछाडिपट्टि देखिरहेको यसरी टाक्सेरा भन्ने गाउँ हो यो माथिको चाहिँ। अब यो टाक्सेरा गाउँमा आइसकेको छु म चाहिँ। अब यो पुरै गाउँहरू घुम्नेवाला छु। अनि म सायद एक दुई दिन पनि यही स्टे गर्नेवाला छु, बस्नेवाला छु। अनि मेरो पछाडिपट्टि यस्तो ठुलो ब्याग थिएन, 15 केजीभन्दा माथि। फाइनल्ली मैले त्यो ब्यागलाई पनि एउटा ऊ त्यो रेस्टुरेन्टमा राखेर आएको छु, किनभने यहाँ थोरै मात्रै छ। म चाहिँ नि अनि सर यो घुम्छु। अनि म टाक्सेरामा फेरि कहाँनिर क्याम्पिङ गर्छु त्यो कुरा पनि देखाइहाल्छु। अनि मैले त्यहाँ कुरा सुरा गरेर आएको छु कि एकदमै अप्ठ्यारो छ त्यहाँनिर। ब्याग राखेर आएको छु। अनि अहिले फेरि क्याम्पिङ गर्न पाइन्छ सोधेको छु, त्यो पनि मिल्छ अरे। अब मैले यो पुरै टाक्सेराको बारेमा चाहिँ सर देखाउँछु। यो टाक्सेरा आउनलाई धेरै दुःख रहेछ साथीहरू, धेरै दुःख रहेछ। मैले चाहिँ नजिकै छ होला भनेको थिएँ, तर धेरै गाह्रो रहेछ। तर मेरो रुट पनि डिफ्रेन्ट भयो, टाक्सेरा आउने रुट पनि एकदमै टोटल डिफ्रेन्ट भयो। तपाईँहरूलाई म इजी रुट भनेको हामी चाहिँ बुर्तिबाङबाट आयो भने जस्ट 75 किलोमिटर त्यहाँ हाम्रो एउटा काँक्रे भन्ने ठाउँमा आउन सकिन्छ। ल त्यहाँबाट चाहिँ एकदमै एक्सट्रिम अफ रोड छ, त्यो चाहिँ अलि साह्रो पर्दो रहेछ। त्यो बाटो चाहिँ धेरै खासै लामो छ, लगभग 15-20 किलोमिटर लगभग। त्यति साह्रो ठुलो त छैन होइन। गाउँहरू देख्न सक्नुहुन्छ, यो भयो सबै टाक्सेराको बजार हो। अब चाहिँ मेन टाक्सेरा गाउँ चाहिँ यहाँभित्र छ। अब म चाहिँ यो सिँढीबाट उक्लिएर जानेवाला छु। यहाँबाट पनि अर्को पारी गाउँ जान मिल्छ अरे। हामी यहाँको गाउँ चाहिँ ऊ यो पारी पारी यस्तो पारी यस्तो बवाल बवाल डेन्जर डेन्जर भिड छ। अब त्यो डेन्जर भिड हेर्न चाहिँ मेरो भिड चाहिँ फुल हेर्नुपर्छ, फेरि आधी स्किप गरेर देख्न सक्दिनँ। एकदम स्ट्रिम रोड थियो। म फेरि यहाँ कसरी आइपुगेँ, के गरी आइपुगेँ भन्ने कुरा होला फेरि होइन।
म आज आएको बुटोलबाट घर हिँडेको चाहिँ ठ्याक्कै 5 दिन भयो होइन। 5 दिनमा म चाहिँ टाक्सेरा आउन सफल भएँ। फाइनल्ली यो मैले देखिरहेको टाक्सेरा गाउँ भन्ने चाहिँ आज मैले यसरी भिडियो बनाउन पाइरहेको छु। आज भोलि म यो टाक्सेराको सेरोफेरोको गाउँहरूदेखि लिएर सबै ठाउँहरू भिजिट गर्नेवाला छु। के कस्तो छ कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ खाना खाइवरी चाहिँ निक्लिहालेँ फेरि, अनि त्यही भएर अलि सास फेर्न नि गाह्रो भएको छ। बवाल हिँडेँ म, हिँड्न चाहिँ बहुत धेरै हिँडेँ। अब तपाईँहरूलाई होइन फेरि इजी लिफ्ट इजी पाइएला भन्ने कुरा थियो होला, तर लिफ्ट चाहिँ मैले कति पर्सेन्ट ल्याएँ होला, त्यस्तो 20देखि 30% बिचमा मात्रै लिफ्ट पाउन सकेँ। किन भन्दाखेरि गाउँतिर खासै गाडी नै पाउँदैन, लिफ्ट पाउने त चान्सै छैन। बाइकवालाले कसैले दिने नै थिएन, किनभने ब्याग मेरो एकदम ठुलो थियो, मान्छे म जत्रै ब्याग थियो, मान्छे पनि सानो, यसरी मान्छे सानो ब्याग ठुलो देख्न सक्नुहुन्छ। एकदम ट्रेडिसनल खालको गाउँहरू छ। एकचोटि सरर देख्न सक्नुहुन्छ यो गाउँमा माथि माथि यो ट्रस के राखेको, यो भकाइ राखेको रहेछ सबैले। ए यस्तो दामी छ नि टाक्सेरा गाउँ चाहिँ। ल हामी चाहिँ आउने चाहिँ ऊ त्यो पारी हुँदै आउने हो। अनि उता उताको गाउँ पनि एकदमै खतरा छ है, डेन्जर गाउँहरू छ, तपाईँले देख्न सक्नुहुन्छ है, एकदम खतरा गाउँ छ। अब चाहिँ म सर यो पुरै टोटल घुम्ने छु, केही स्किप नगरिकन पुरै घुम्नेवाला छु। देख्न सक्नुहुन्छ एकदमै पुरानो गाउँहरू छ, यो आफैमै ऐतिहासिक छ कि यो गाउँहरू हेर्न सक्नुहुन्छ है। ल बहुत धेरै वर्ष पुरानो हुनुपर्छ यो गाउँमा बनाएको। हेर्नु न स्ट्रक्चरदेखि लिएर सबै कुराहरू। ल अब चाहिँ म यो भित्रको पुरै गल्ली गल्ली देखाउनेवाला छु। यहाँ बसिसकेपछि हामीलाई चाहिँ के फिल हुन्छ भने स्वर्ग कहाँ भन्दा यहीँ हुन्छ जस्तो लाग्छ। अब जताततै यतैबाट दौडिन्छ र म हुन त अधिकांश नेपालको भूभागहरू चाहिँ यस्तै यस्तै खालको छ। म धेरै ठाउँ डुलिरहेको छु, तपाईँ घान्द्रुक जानुभयो, लमजुङतिर गयो, घले गाउँतिर गयो, म्याक्सिमम् ठाउँ भनेको चाहिँ यस्तै अर्ग्यानिक छ क्या सबै, देख्न सक्नुहुन्छ है। कस्तो मजाको बाटोहरू, कस्तो यस्तो छ नि, स्वर्ग छैन यो गल्ली के हो यो, धेरै। ल अब अरूको त्यस्तो डकुमेन्ट्री जस्तो भिडियो हेर्नु भएको होला। यहाँको मान्छेसँग यतिमै खुसी छ मान्छेहरूलाई, ढुङ्गै चाहियो, माटो नै, माटो लगाउँदैन क्या त यसमा, लगाउँदो रहेछ भित्रभित्र,
माटो लाउँछ लाउँछ भित्र भित्रमा।
भित्र त लगाउँछ। तपाईँको घर पनि यही हो?
यही हो।
ए यस्तो रमाइलो रहेछ त यहाँ त।
कहाँ पऱ्यो हजुरको घर?
मेरो पाल्पा, म पाल्पादेखि आएको।
ए
यताबाट म लेक जान्छ नि, यो उस के भन्छ अरे सिस्ने हुँदै जान्छ, माथिबाट ट्रेक रहेछ नि।
लेक जान्छ होला।
तपाईँ जानुभएको छ कि नै?
म गएको छुइनँ।
जानुभयो होइन? जान्छ होला नि मान्छेहरू जान त जान्छ।
जान्छु होला।
ए यहीँ हो तपाईँको? ल कहीँ कतै यो के भन्छ अरे यो ठाउँ भनेको मलाई के लाग्यो भने दुनियाँ संसार छुट्टै छ के, यहाँदेखि यहाँको जीवन यहाँको लाइफ भनेको टोटल अलग छ के, नो टेन्सन, केही कुराको चिन्ता छैन कसैलाई। यहीँ बस्यो, खायो, हुर्क्यो होइन, काम गर्यो। अनि मैले म्याक्सिमम् पश्चिम चाहिँ यस्तो छ भन्ने अलि बिलिभ गरिरहेको थिएन क्या। त्यसै रुकुमको पुरै मैले ट्रेक गरेर धेरै कुरा अब्जर्भेसन गर्न पाएँ, देख्न सक्नुहुन्छ है। यो प्रत्येक घर घरहरूको सिँढी रहेछ। म चाहिँ जान मिल्छ कि मिल्दैन, खासै मान्छेहरू त यहाँ घुम्न त आएकै छैन। ए यस्तो रहेछ नि त यहाँ। यहाँ जान मिल्छ? यहाँ टेक्न मिल्छ? यहाँ जान मिल्छ भनेको? यहाँ जान मिल्छ? ए ल यस्तो रमाइलो रहेछ त, ल मिल्छ अरे भनेपछि सबै यहाँ तल घर छ। ल अब यहाँ बसेर हेर्न पाएपछि यतिको रमाइलो गाउँ हेर्न पाएपछि। ल हेर्नुहोस् है, सबै सब गाउँहरू चाहिँ सेम एउटै स्ट्रक्चरमा छ। यहाँ नो जस्ट ढुङ्गा पनि माटो, टिनको पनि टिन भनेकै पनि ढुङ्गा हो। म त कस्तो हल्ल्या जस्तो लाग्यो है यो त। म तलतिर फर्किएँ यहाँबाट। सुकुटी सुके, सुकुटी हो अङ्कल, त्यो सुकुटी हो, सुकुटी होइन, सुकुटी सुकाएको त्यसलाई के को हो नि त्यो? ए भैँसीको। ए मलाई आज रात यता बास बस्नु दिनु पऱ्यो कसलाई? ए म त टेन्ट बोकेर आएको नि ठुलो हो सरी। उइ हजुर, म त एक्लै हो, एक्लै, म एक्लै आएको हो। माथि लेकतिर जाने हो। अँ अहिले मान्छे हुन्छ किन लेकतिर? हुँदैनन् कोही पनि। अँ कस्तो अचम्मको बाटो, कसैले संसारमा कहीँ देखाएको छ? हाम्रा हो नि कसैको आकाशमाथि प्लेन उडायो भने झगडा गर्छ होइन, म भने अरूको घरको छतमाथिबाट बाटो हुँदै हिँड्दैछु। यहाँ कहीँ झगडा छ यहाँ? अरे यस्तो शान्त भएको देशमा चाहिँ कलाद मिच्याउने त्यो गर्नु त भएन नि साथीहरू। यस्तो है, यो अरूको घरको छत हो क्या, अरूको घरको छत हो यो। यो मजाले यसरी हिँड्न मिलिरहेछ। अनि यहाँ हिँड्न मिलेर यसरी म सर तलतिरको गाउँहरू यसरी सर निहाल्न पाएको हेर त, यस्तो इजी तरिकाले। संसारमा कहीँ छ यार यस्तो नियम कहीँ छ? त्यो छ भने हाम्रो नेपालको यस्तो विकट विकट ठाउँहरूमा, यसलाई विकट भन्दिनँ म चाहिँ, यो चाहिँ एकदमै भरिपूर्ण एकदमै धेरै राम्रो ठाउँ हो। जस्ट यहाँ के छ भने आफ्नै संसार छ, दुःख भने पनि सुख भए पनि कसैलाई मतलब छैन, आफ्नो संसार हो, आफ्नो जिन्दगी हो, यसरी जिउनुपर्छ भन्ने चाहिँ एजुकेसन मिल्छ जस्तो लाग्छ क्या। यहाँ केही कुराको राम्रो नराम्रो केही कुराको यहाँ मतलब छ यहाँ देख्न सक्नुहुन्छ। यसरी सबैको घरहरू यसरी बस्न पाइसकेपछि, सबै एउटै इक्वालिटी भइसकेपछि को धनी को गरिब भन्ने कुरै हुँदैन क्या। तलपट्टि एउटा बजारतिर तलपट्टि चाहिँ यसो रहेछ सानोतिनो, आजभोलि चाहिँ पक्कीवाला बनाएको। ऊ पारीको पनि सेम त्यही छ होइन, पारी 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 गाउँ पनि त्यो सेम त्यही छ। ओ मै के गर्नु हा?
ए बाबु, बिउ टिप्दैछ बाबु, रोप्ने टिप्दैछ।
के मकैको बिउ हो?
मकैको बिउ।
मकै छर्ने?
हजुर रहेछ बाबु, राम्रो राम्रो टिप्छु कि बाबु।
राम्रो राम्रो टिपेर छर्ने त्यसलाई।
हजुर, राम्रो राम्रो टिपेर रोप्ने बाबु, छर्ने। ए बाबु,
यहीँ बस्ने रमाइलो हुन्छ है तपाईँलाई।
ए रमाइलो हुन्छ बाबु।
तलतिर तुलसीपुरतिर जानुभयो होइन?
बाबु गएन बाबु, काठमाडौँतिर जान्छौँ बाबु, एकचोटि कहिले कहिले जान्छ
ए केमा जानुहुन्छ, प्लेनमा कि गाडीमै?
गाडीमा बाबु, कहाँ प्लेनमा होला।
कहाँ उता यताबाट पोखरातिरबाट?
होइन बाबु, काठमाडौँ।
हामी यता जन्मेकै ठाउँ यहीँ, अनि जन्मेको ठाउँमा रमाइलो नहुने
यतातिर बस्ने मान्छेहरू
भएन, जन्मेको त भयो कि अब ठाउँ अनुसार अलि फेरिन्छ नि त।
त्यो पनि
परिवर्तन त भइहाल्छ।
हामी धेरै धेरै रमाइलो लागेको छ, धेरै यतापट्टि यस्तो।
बाजु नि काठमाडौँ बस्नुहुन्छ, म पनि काठमाडौँ बस्छु, मेरो नि घर यहीँ हो, बाजुको नि घर यहीँ हो।
ए ए म त यति अब ऱ्यान्डम कता कता घुम्न मिल्छ।
कतिजना लाग्यो नि?
ल यहाँ चाहिँ यस्तो खालको गाउँहरू छ कि, यस्तो मिलेको गाउँहरू छ होइन। अब आँगन एउटै, छत एउटै, त्यही फरक यहाँ भनेको घरभित्र छिर्ने ढोका मात्रै डिफ्रेन्ट छ, नत्र भने सबै एउटै ठाउँमा छ। जे होस् यो चाहिँ यसरी बस्नु पनि के हुन्छ भन्दाखेरि के हुन्छ, यसरी चाहिँ बस्यो भने चाहिँ हामीलाई एकअर्काको सहयोग हुन्छ कि। यसरी हेर्नु न कसरी बस्छन् मान्छेहरू होइन। म चाहिँ यो कुरा बुझिरहेको हो कि यो मान्छे यहाँहरू मान्छेहरू यसरी बस्दाखेरि के बुनेको आमा त्यो, त्यसलाई के भन्छ?
कमल भन्छ, कमल कहाँ बुन्छ?
काम्लो बुनेको त्यो? ए काम्लो बुनेको रे। म चाहिँ एक सर्ट ऊ त्यो माथितिर त गएर एकचोटि हेर्छु सबै, अनि त्यसपछि यहाँको अब्जर्भेसन गर्नु पऱ्यो। त्यही हो साथीहरू, जता घुमे पनि जे गरे पनि सहरको कोलाबोरेसनभन्दा गाउँको कम्बिनेसन एकदमै राम्रो छ। यहाँदेखिको मान्छेहरूदेखि ल्याएर सबै एकदमै राम्रो हुन्छ क्या, राम्रो छ अहिलेसम्म भेटेको। अब सहरतिर चाहिँ अर्कै के हो के हो हुन्छ होइन, गाउँतिर भनेको गाउँतिरै हुँदो रहेछ क्या साथीहरू। यस्तो छ गाउँमा होइन, सहरमा भने धेरै कुराहरूको समस्या हुन्छ, हो कि होइन? हावा चल्न सुरु गर्दो रहेछ यहाँ चाहिँ। ल हावा चल्न सुरु गरेर आएको रहेछ यहाँ चाहिँ। म चाहिँ यो अर्ग्यानिक माथि डाँडातिरबाट आएको पानी यत्तिकै टेस्ट गरिदिन्छु कि कस्तो हुन्छ, टेस्ट गरौँ न पानी। पानी यस्तो छ कि त्यो हामीले असिना बर्खामा असिना पर्दाखेरि टिपेर टिपेर खान्छ नि, लाइक सेम त्यस्तै छ हौ। अहिले चाहिँ साके टाक्सेराको सबैभन्दा माथिको डाँडामा आएर चाहिँ, माथि डाँडामा आएर चाहिँ भिडियो खिचिरहेको छु, किनभने यहाँबाट चाहिँ भ्यू पोइन्ट जस्तै यहाँ भ्यू पोइन्ट बनाउनु पर्ने कुनै आवश्यक छैन। यस्तो भयो भ्यू पोइन्टको डबल त्रिपल हाइटमा भएको ठाउँहरू छ, तर पुरै टाक्सेरा गाउँहरू छ, यस्तो मिलेर बनाएको गाउँहरू छ, यस्तो दामी गाउँहरू छ। यता साइड पनि गाउँ छ, अनि ठुलो पनि चौर पनि छ। अचम्म छ कि यस्तो त्यस्तो ठाउँमा आएर मान्छेहरू बसेको कि सबै कुरा व्यवस्थित छ क्या। एउटा त्यहाँनिर स्कुल छ, अनि यो साइडमा नि स्कुल छ होइन। अनि यहाँको उब्जाउ गर्नको लागि चाहिँ यस्तो जमिनमा पनि यस्तो ठाउँमा चाहिँ खेतीपाती भइरहेछ कि तपाईँले देख्न सक्नुहुन्छ। यो मेरो अगाडि भएको यो बारी हो होइन, यो बारी हो सर। यो चाहिँ यसमा चाहिँ केही छ जस्तो छैन जस्तो लाग्छ मलाई चाहिँ। यो सर र बारी हो यो चाहिँ। यो बारीमा चाहिँ मान्छेहरूले के यस्तो जमिनमा समेत के के लगाउनु भएको छ होइन। यहाँदेखिको मान्छेहरूलाई चाहिँ यो भनेको एकदमै स्वर्ग, यो भनेको एकदमै राम्रो ठाउँ भन्न सकिन्छ यो यहाँको लागि चाहिँ। पारीको त्यो ठुलो भवन पछाडि पनि त्यस्तै छ, अनि यो साइड साइडमा पनि फाँटहरू दामी छ होइन। त्यही हो, यस्तो यस्तो हाम्रो गाउँठाउँमा छ, हाम्रो देशमा छ। यसलाई चाहिँ हामीले जसरी हुन्छ सुरक्षित गर्नु सक्नुपर्छ। अब अरू मैले यसको बारेमा खासै डिटेल त भन्न त केही सक्दिनँ। अब यहाँ चाहिँ पहिलेदेखि चलिआएको, यसरी बसिआएको, यसरी रमाइलो भइरहेछ होइन। प्रत्येकको घर घरमा, घरको बाहिरपट्टि चाहिँ एउटा मान्छेहरूलाई कस्तो ठाउँमा बस्ने, कस्तो ठाउँमा नबस्ने, कस्तोमा खेती गर्ने नगर्ने भन्ने कुरा पुरै थाहा छ क्या। त्यसमा यस्तो ठाउँमा समेत मान्छेहरू बस्नु भएको छ कि जस्ट बस्नको लागि कस्तो ठाउँ हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ। यो मैले अनुभव कस्तो गरिरहेको छु भन्दाखेरि चाहिँ कुनै टाइममा चाहिँ मेरो गाउँतिर भएको मैले लोकेसनहरू दिन्छु, हाम्रो ठाउँमा यस्तो यस्तो मान्छेहरू बस्थे, अहिले यस्तोमा बस्दैन भनेर। सेम त्यो क्याटेगोरी छ कि यस्तो भिडमा हाम्रो गाउँमा कहिले पनि मान्छे बस्दै बस्दैन। अनि त्यस्तै गरी यो पारी पारीको ठाउँ छ, ऊ त्यो पारीतिर पनि छ सेम त्यस्तै भिड पाखाहरू मान्छेहरू बसिरहेको छ। किन बसिरहेको छ त्यो I don't know, थाहा छैन मलाई पनि होइन। उहाँहरू यहीँ खुसी हुन्छ होला क्या, यहीँ मान्छेहरू यत्तिकै काम यस्तै ढुङ्गाहरूको गाह्रोहरू लगाउँदै मान्छेहरूले दिन बिताउँछ कि जस्तो लाग्छ। सब कुराहरू यहाँ केही जस्ट यहाँ हामीलाई नुन मात्रै पुऱ्याइदिए पुग्छ क्या, नुन मात्रै पुऱ्याइदिए पुग्छ। अरू सब कुराहरू यहीँबाट म्यानेजमेन्ट हुँदो रहेछ, सबै कुराहरू यहीँ एडजस्टमेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ यो सब कुरा हेरेर थाहा भयो मलाई चाहिँ। अनि ऊ माथि माथि पनि बस्तीहरू छ, माथि त्यस्तो भिडहरू पनि बस्तीहरू छ। अनि म चाहिँ अब भोलितिर लाग्यो भने चाहिँ ऊ यो यहाँदेखि पारीको गाउँतिर जानेवाला छु, पारीतिर जानेवाला छु। अब आज चाहिँ यता माछा साछा पनि मार्छ अरे होइन, त्यो कुरा पनि जति सक्छु आज भोलिसम्म म भ्याएसम्म चाहिँ यहाँदेखिको वातावरण ताक्सेरा भन्ने गाउँ हो, तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ। यो गाउँमा धेरै मान्छेहरू चाहिँ यहीँको स्थानीय बासिन्दाहरू चाहिँ एकदम खुसी हुनुहुन्छ कि यहाँ बस्न पाइरहँदाखेरि यस्तो सुन्दर ठाउँमा मान्छेहरू यस्तो मिलेर यस्तो आनन्दले होइन बिना कोलाहल तरिकाले बसिरहनु भएको छ। अब जुनसुकै नेपाली समाजमा यसरी मिलेर बस्नलाई अलिक गाह्रै पर्छ। देख्न सक्नुहुन्छ यस्तो राम्रो गाउँ छ कि, यस्तो राम्रो गाउँ छ कि पुरै जता हेरे पनि जे जतिखेर पनि के हुन्छ त हेरी हेरिराखौँ जस्तो छ। अब अधिकांश यहाँका मान्छेहरू चाहिँ बाहिर पनि हुनुहुन्छ अरे होइन, अमेरिकातिरदेखि लिएर। अघि मैले एउटा अङ्कललाई सोधेको, उहाँका छोराहरू चाहिँ ब्रिटिसमा छ अरे, लाउरे होइन। अनि पारिपारिको गाउँहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ। अब म अझै पनि यहाँदेखि भित्रको भित्री कुराहरू खोतल्दै खोतल्दै जान्छु र पुरै डिटेल त देखाउन म केही पनि सक्दिनँ, तर जति पनि यो भ्यू म देखिरहेको छु त्यति मात्रै म देखाउँछु। अनि चाहिँ यहाँ तलतिर झर्दैछु, देख्न सक्नुहुन्छ। मलाई यो माथिबाट बसेर अझै पनि खिचिराखौँ हेरिराखौँ जस्तै फिल भइरहेछ। यो जता हेरे पनि एकदमै सुन्दर दृश्यहरू देख्न सकिन्छ। यो गाउँहरू यस्तो राम्रो गाउँहरू छ कि देख्न सक्नुहुन्छ। म चाहिँ त्यो एउटा आमाले चाहिँ के हो एउटा कम्मल टाइपको के बुन्दै हुनुहुन्छ अरे, त्यहाँ गएर यसो कुरासुरा गर्छु है। के छ यहाँ? ओ यसरी ताक्सेराको चुवाचे, my favourite. यो चुवाचेलाई मैले यो चुवाचे खानु पाएँ भने मजा आउँथ्यो होला। यहाँको चाहिँ यस्तो ठाउँमा चुवाचे बस्छ क्या। यहाँ किन मान्छेहरू यहाँ यसरी बस्न रुचाउँछ भन्दाखेरि यहाँ केही कुनै पनि जङ्गली जनावरहरूले आक्रमण गर्ने यहाँ चान्सै छैन क्या। आउँदै आउँदै हेर्न आउन मिल्दैन आमा, त्यहाँ हेर्न मिल्दैन, मिल्छ नि। के को ऊ धागो हो नि यो? यहीँ आफै बनाउनुहुन्छ सबै यो? त्यो लगाएर हिँड्ने चाहिँ यो जाडोमा यही हो। बाहिर बेच्नुहुन्छ कि यहीँ? यहीँ किन्यो भने कति पर्छ यसलाई?
2500।
2500 रुपियाँ।
जाउँ जोर
यहाँमा चाहिँ बोल्न नसक्ने रहेछ, एक्लै यहाँ बस्ने गरे यो घरमा चाहिँ भर्खर आउँदै हुनुहुन्छ। म यस्तै बाटोमा आउँदै थिएँ कि, अनि जे होस् अब फेरि यस्तो देख्यो भने फेरि इमोसनल टाइपको फिल भइहाल्छ फेरि। अब के गर्ने, जिन्दगी यही हो। अब मेरो हालत एक्लै छ, यस्तै छ। अब चाहिँ म यहाँबाट लगभग तलतिर त्यो फाँटतिर झर्न आँटिसकेँ। अब सर जान्छु, तल फाँटतिर गएर बस्छु अनि
खैरो खैरो यो कलर जस्तो।
त्यहाँबाट एकछिन घुम्छु म चाहिँ। सन्चै हुनुहोस् दाइ, बाटो त पिच गर्दैछ त यहाँ त।
हजुर आरामै घुमघाम हजुर।
हजुर, क्या मल बोक्नु हिँड्नु भएको?
तपाईँको हाम्रो नेपाल सरकारले रिङ रोड चाहिँ बनाइदिनु भएको छ भनौँ न।
ए, नेपाल सरकारले हो?
बिच बिचमा चाहिँ भएको छैन तपाईँको, तर यो रिङ रोड छेउछेउमा चाहिँ फिनिसिङ भएको
ए यहाँ आउँदै पनि बनाइदिए हुन्थ्यो भन्ने हो क्या?
छ। बिचमा हामीलाई बनाइदिए हुन्थ्यो भन्ने अब विचार हो के अरे।
ए मल बोक्न दौड्या तिमीहरू?
अब हजुरहरू जस्तो मान्छेहरू घुम्न आएर चाहिँ अब यसो भाइरल बनाइदिनु भयो भने भोलि पर्सि हुन्छ नि त।
अब नयाँ सरकार आउँदैछ हुन्छ, बल्ल त राम्रो हुँदैछ, नआत्तिनुहोस् होला नि। अब हामीले नि यहाँ भिडियो बनाइरहेको छौँ, हेर्ला नि यस्तो छ होइन बाबुहरू?
हजुर हजुर।
कलकारी यो कपाल खतरा ह्यान्डसम देखेछ त। तिमीहरूले नि बोक्छ। कति वर्ष भयो तिमी?
12।
12 वर्षमा मल बोक्न दौडेछ है। हाम्रो केटाहरू भएको भए चाहिँ 12-14 वर्षमा म नि चिया पकाउन आउने थिएन है। यहाँको बासी यहाँको केटाकेटीहरूले यस्तो काम गर्छ कि 12 वर्ष हुँदाखेरि मल बोकेर दौडिरहेछ अरे। हाम्रो भएको भए चाहिँ खेल्दै बस्दै गर्थ्यो 15-16 वर्षसम्म पनि केही नगरी बस्थ्यो। म चाहिँ फेरि यता गाउँतिरबाटै छिरेँ म चाहिँ यहाँ। यस्तो कताबाट निक्ल्यो हो, म यतैबाट जान्छु। त्यो एक साइडबाट हिँड्ने बाटोहरू चाहिँ बनाएको रहेछ, अन्त त त्यस्तै हो। जे सबैतिर यस्तै राम्रो होइन, ठाउँ यही हुनु पर्यो, यहाँको सबै कल्चरल यही हुनु पर्यो। तर जस्ट के हुनु पर्यो भने यसलाई चाहिँ यस्तो डेन्जर तरिकाले हामीले टुरिज्म बनाउन सकिन्छ नि यो एरियालाई चाहिँ। सबै कुरा सेम त्यही जस्तो छ त्यस्तै राखिदिने, अलि जसरी यहाँ बनाएको छ त्यस्तै हल्का के इम्प्रुभ गर्नु पऱ्यो भने मैले एउटा अनुभव के गरिरहेको छु भने यहाँको औसत एज आयु अलिक डेन्जरै रहेछ जस्तो लाग्यो मलाई। किनभने मेरो गाउँतिर चाहिँ 70-75को वर्षको मान्छेहरू, मिनिमम पनि 60 इयर्सको मान्छेहरू चाहिँ अलि हट्टाकट्टै देखेको जस्तो लाग्छ। यहाँ चाहिँ अलि अनहेल्दी जस्तो फिल भयो है मलाई देख्दाखेरि चाहिँ। I don't know त्यो के हो, मैले चाहिँ देखेको मान्छेहरू मात्रै त्यस्तो भएको हो कि सबै त्यस्तै हो। तर पनि किन भन्दाखेरि यहाँ चाहिँ मेन समस्या सबै कुराहरू भइसक्यो रहेछ। एजुकेसनको लागि पनि समस्या छैन। कस्तो राम्रो यहाँ गाउँमा यहाँ तलै के छ भन्दाखेरि स्कुल छ। म यो बाटो हिँड्न भन्दा नि यो प्रत्येक गल्ली गल्ली यसरी छिर्न मन लाग्यो क्या, यस्तो दामी छ। जस्तै यो अलि मैले यस्तो ठाउँहरू चाहिँ लगभग 3-4वटा जति घुमिसकेँ क्या यो खालको गाउँहरूमा चाहिँ। जस्तै मेरो फर्स्ट गाउँ थियो कि तपाईँको कहाँ थियो भन्दाखेरि घान्द्रुक थियो, अनि भने 6वटा जति भएछ घान्द्रुक थियो। अनि त्यसपछि घले गाउँ थियो, घले गाउँ पछिको के भयो भन्दाखेरि जस्तै मार्फा, मुस्ताङको मार्फा, अनि अर्को गरी के भन्छ अरे यता हाम्रो लमजुङतिर, अनि त्यो साइडतिर दुई तिनवटा थियो है गाउँहरू। तर त्यसमा रेफमा के डिफ्रेन्स छ भन्दाखेरि त्यहाँ चाहिँ धेरै म्यानेजमेन्ट थियो, राम्रोसँग गरिएको थियो, टुरिज्मको लागि भनेर फोकस गरिएको थियो भने यहाँ चाहिँ त्यस्तो खासै गरेको रहेन रहेछ। मैले चाहिँ त्यो कुरा चाहिँ त्यो गरेको चाहिँ देखिनँ। तर जे होस् वर्षौँभरलाई पुग्ने गरी यहाँ के भन्छ अरे दाउराहरू टक्क राख्नु भएको रहेछ। यो लाइनमा चाहिँ एकजना नै मान्छे हुनुहुँदो रहेछ अहिले चाहिँ, खै कतै जहाँ गएको हो कि घाँस दाउराहरू गर्न गएको हो कि थाहा भएन। कुखुराहरू चाहिँ हेलो कुखुरा हाई भन्दा मान्छेहरूसँग त के गफ गर्नु। म चाहिँ यसरी गल्ली गल्ली हिँडेर कस्तो आनन्द हो क्या हाम्रोमा भएको भए चाहिँ होइन, हाम्रो घरतिर भएको भए चाहिँ के हुन्छ थाहा छ, एउटा घरमा पालेको कुकुर नि अर्को घरमा भुक्यो भने नि डिस्टर्ब हुन्छ, गाली हुन्छ। तर यहाँ होइन, यहाँ त हेर केटाहरू, यहाँ त के हुन्छ, जे हुन्छ सबै कुरा हुन्छ के। यसरी जोडिएछ घरमा, अनि यसरी मिलेर बसिरहेको मान्छेहरू यहाँ चाहिँ यहाँसँग सिक्नुपर्छ। सायद यहाँ कुनै पनि झगडा कलह हुँदैन होला। त्यस अहिले चाहिँ यो टाक्सेरा चाहिँ अलि पछाडि नै देखेँ मैले चाहिँ, अरू कुरालाई चाहिँ अरू कुरामा चाहिँ अलि त्यति डेभलप भएको छैन। तर यो कुरा चाहिँ एकदम के हुन्छ भन्दाखेरि हेल्थ इस्यु चाहिँ मैले एकदमै देखेँ। अनि यो सरसफाइको लागि पनि यहाँ चाहिँ अब केही म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, त्यसको पनि मैले यहाँ हल्कै इस्यु चाहिँ देखिरहेको छु। जस यसलाई चाहिँ हामीले टुरिज्मको लागि चाहिँ खतरा बनाउन सक्नुपर्छ क्या यहाँको बस्तीहरूलाई चाहिँ। अहिलेसम्म त ठिक छ, धेरै एजेड पर्सनहरू चाहिँ मैले देखेँ, धेरै बुढो। म चाहिँ यहाँ म्याक्सिमम चाहिँ बिरामी अथवा त्यो हेल्थमा समस्या भएको चाहिँ मैले अनुभव गरिरहेको छु कि बुढाबुढीहरूलाई मेन। अनि यो सरसफाइहरूदेखि लिएर सरसफाइ अब के हुन्छ भन्दाखेरि बिस्तारै होला, नहुने चाहिँ होइन। अब किन भएन मतलब कुकुरले टोक्ने कि नटोक्ने, फेरि मलाई यहाँदेखिको कुकुरसँग फेरि अति डर लाग्छ कि। अब त्यो पछि बिस्तारै होला, के कारणले कारणवश होला, तर यो एकदमै राम्रो ठाउँ छ होइन। यसलाई चाहिँ इम्प्रुभ गर्नुपर्ने नै देखिरहेको छु मैले चाहिँ। यसलाई चाहिँ म्यानेजमेन्टमा चाहिँ एकदमै कमी देखिरहेको छु मैले चाहिँ देख्न चाहिँ। अब यो जसरी मैले ला बाटोमै ढालिदिएको रहेछ क्या हो, ढल्यो ए
हजुर ढल्यो माथिबाट पल्टेर आएर त यहीँ ढल्यो नि त।
चौरेमा लतिका सर।
ल यहाँ त ढल्यो गरे।
अहिले नदलाले आउनु भएको होला।
ए यो त क्विन्टलभन्दा माथि छ त अङ्कल।
हजुर, क्विन्टलभन्दा माथि।
हजुर
ए यहाँ कसरी केजी पाउँछ नि यहाँ?
यो 3 केजीलाई 1000 रुपियाँ।
3 केजीलाई 1000 रुपियाँ, यति सस्तो।
सस्तो।
मिरा कता
अब म यहाँबाट सुकुटी बनाएर घर लैजान्छु। मलाई दिने अब म आज साँझ यहीँ बस्न आउँछु।
ल ल
जो जल खानुहुन्छ त्यति
यहाँ तङ्गा तङ्गा त्यस्तो।
हो यस्तो राम्रो ठाउँ रहेछ नि त यहाँ त।
यहाँ त हाम्रो गाउँ त एकदम राम्रो हो।
यता राम्रो छ कि सर? उताको बुसामबाट सबै यहाँ आउने कि सबै यता छरछिमेकी गर्ने, उताबाट यहाँसम्म आउने कि यही छिमेकी
के आउने?
बसाइसराई।
बुझ्ती बुझ्ती
होइन आउने, हाम्रोमा त कुकुर कराइनी कराउँछन् छिमेकीहरू।
छिमेकी गर्ने सरसँग यहाँ छरछिमेकी बस्ने यता ठाउँमा
अब मेरो त्यहाँ झोला प्याक गरेर राखेको छु म, यत्रो अलिक बोकेर आउनु पऱ्यो मासतिर।
त्योसँग आउने।
यहाँ दाइहरूले बङ्गुर काट्नु भएको छ यहाँ।
म चाहिँ बङ्गुर काटेको हेरेर बसिरहेको। ए यहाँ चाहिँ युनिक तरिकाले नयाँ ठाउँमा यसरी बङ्गुर काट्नु भएको छ।
आथो राजी यता बुझ्ने राजी यसो तानि तारो पुग्यो ले आँखा पुसी हुसा राजी र
अब पारी हाम्रो नानीहरूले भाँडा माझ्दैछ। आन्टीहरू चार दिन चाहिँ यतै रुम के भन्छ अरे ताक्सेरा बस्ने प्लान छ मेरो चाहिँ।
तक्सेरा।
ताक्सेरा
तकसेरा।
तकसेरा।
कसेर।
तकसेरा, यहाँ एउटा तकसेरा हो।
ताक्सेरा होइन, तकसेरा। हजुर।
ए लाजिम बुद्ध दाई हुनुहुन्छ नि, कताको?
लजी सेराको लजेम।
लजेम लजेम।
लजेम लाजिम होइन।
कताको?
तल्लो सेरा, उपल्लो सेरा।
सेराको, उपल्लो सेराको।
कहाँ बसे, कता हो?
रुकुमकोट।
नै यहीँ बस्नुहुन्छ।
अहिले।
ल त्यहाँ दाईहरूले एउटा बङ्गुर ढलाउनु भएको रहेछ। त्यहाँ एकछिन गफ लगाएर अब फेरि म निक्लेको। ओइ के हेरेको नि, सबको उठाइदिन्छु म सबको। खै खै यता त को को राम्रो खै किन लाज लाग्यो तिम्रो? खिचेन ल, लाज लाग्यो, यता यता खिच्यो। ए मेरो खिचेको क्या मैले? हातैनिर लजाएको, हातैनिर लजाएको। फुच्चे फुच्चेहरू जिस्काउने त फेरि म त लान्छु छोपेर लाने हो के अरे। अब मैले मिठी खाँदिनँ, मिठी पनि दिन्न अब। ल यहाँ फुच्चे फुच्ची रहेछन्, फुच्चा फुच्चीले जिस्काइदिन्छ यार यहाँबाट बसेर चाहिँ। यो हाम्रो के भन्छ अरे बेसी भइहाल्यो यहाँ चाहिँ। अब यहाँबाट चाहिँ म गाउँ सर्लक्कै लाएर माथितिर घुमेँ, अब बजारतिर घुम्न जाँदैछु म चाहिँ। यो अगाडिपट्टि, मेरो अगाडिपट्टि चाहिँ स्कुल रहेछ। यो स्कुल ग्राउन्डमा जान्छु म चाहिँ। ल यसरी गाउँमा गाडीमा अनि यसरी छतमा मान्छेहरू टन्नै बसेर जाँदो रहेछ है। गाउँतिर जति गाउँमा असुरक्षित देखिन्छ त्यति नै मान्छेहरू बढी असुरक्षित बनाउँदै जाँदो रहेछ क्या यहाँबाट चाहिँ। कस्तो आनन्द क्या। यो म माथिपट्टि घुमेर आएको, हाम्रो मेन गाउँ भनेको चाहिँ यो हो। म चाहिँ त्यो माथि एउटा एक्लै घर देखेको छैन, त्यहाँसम्म पुगेँ। अब चाहिँ म यहाँ स्कुलभित्रको ग्राउन्डमा जान्छु। यो हाम्रो भनेको बजार एरिया, भलिबल कोर्ट ग्राउन्ड रहेछ यहाँ चाहिँ। आज बसेर भलिबल खेल्नुपर्छ यहाँ। अनि आज स्कुल त बिदा होला, आज बिदा हो स्कुल चाहिँ। त यो यार सबै सुविधा भएको ठाउँमा आएर बस्यो भने मान्छे, यहाँ चाहिँ मैले एउटा नदेखेको भने एउटा ठुलो हस्पिटल, यहाँनिर एउटा ठुलो हस्पिटल भयो भने यो यति खाल्डोभित्रै मान्छेहरूलाई खासै केही चाहिँदैन कि। खेल्ने मैदानदेखि लिएर सबै कुराहरू चाहिँ यसरी मान्छेहरू आउँछ यहाँ टक्क होइन, मान्छेहरू आउँछ घुम्न डुल्नलाई। अब यो पटकमा चाहिँ मैले खासै मान्छेहरू आएको चाहिँ देखेको छैन, आउन चाहिँ देखेको छैन। म त यो पारीको गाउँ हेरेर भ्याइसकेँ। मेरो साइडमा चाहिँ एउटा स्कुल रहेछ। अब यहाँबाट चाहिँ म त्यो पारीसम्म जान्छु, अनि पारी गएर चाहिँ यताको भिडियो सिडियो खिच्छु। अनि त्यसपछि फेरि म कपडा पनि धुनुपर्ने भएको छ। अब कहाँनिर आज बस्ने भनेर सोच्दैछु। आज मलाई यहाँ बस्नलाई टेन्सन छैन, जहाँ गए पनि बस्न मिल्ने।